हाम्रो पाउ पाथिभरा हामी पुग्यौँ। यहाँदेखि दर्शन गरेर हामी चाहिँ ठुलो पाथिभरा जान्छौँ। यो चाहिँ हाम्रो बिर्तामोडको पाथिभरा, ए बिर्तामोडको पाथिभरा। अब हामी यहाँदेखि लाग्छौँ ठुलो पाथिभरा है त।
ए भिडियो फोटो खिच्ने यस्तो गरेको।
भिडियो भ्लग हुँदैछ। मान्छे दाँत नयाँ ज्याकेट है हाम्रो यहाँ।
अलि ह्यान्डसम पनि देखिरहेको थियो होला होइन।
ल हामी चाहिँ यहाँ किन रोक्यौँ भन्दाखेरि नि, यहाँ स्वर्ग छ, हेर्नु है।
यहाँ स्वर्ग छ।
मरेपछि यसकै माथि तपाईँ हिँड्नुहुन्छ। यो चाहिँ अब हामी यहाँ रोकेको छौँ यसो अलिकति स्वर्ग हेर्नलाई।
साइड है पुनः।
अब यो चाहिँ यहाँको भ्यू देखिरहेछ, कस्तो दामी देखिरहेछ है साथीहरू। अब हामी चाहिँ रेस्ट गर्दैछौँ टक्कै यो हिमाल हेरेर है, अट्टै हिमाल यस्तो देखिँदैछ।
के छ नि के गर्छ यो?
अब यहाँदेखि अब हामी कहाँ जान्छौँ, चिसो पनि लास्टै छ। यहाँदेखि अब हामी ताप्लेजुङ पुग्छौँ।
यो
म चाहिँ होइन यहाँ छु। अब हामी यहाँदेखि फेदियौँ यसो अब हिमाल हेर्दै रेस्ट गर्दै, यसलाई हिमाल भन्दो रहेछ।
हिमाल बन्द रहेछ त्यो हिमालै भन्छ त्यसलाई। तिमीले फर्स्ट टाइम देखायो हो।
हिमाल हो, मैले फर्स्ट टाइम देखेको। हिउँ पनि परेको छ भाग्यले। यता पनि छ अलिकति हिमाल, थोरै यो जुठो अलिकति थाङ्नु परेको।
यता अलिक बढी हिउँ परेछ है।
एकदम हाम्रो चाहिँ एकदम यादगार ठाउँ छ। पहिला हामी आउँदाखेरि चाहिँ फेदिङमा चाहिँ यो त लास्टै चिसो लागेपछि भएको थियो, यहाँहरू ज्याकेट ल्याएको थियो। यो त भत्काइसकेछ नि त, यो त पुरै। पहिला यहाँ त दामी त बस्ने। अब यहाँदेखि घुम्ने, यहाँदेखि सिधै ताप्लेजुङ जाने।
बुढी त्यो चस्मा नछोडी गएको है। चल मोटु,
अब टक्क अब यहाँदेखि हिमाल सट्टै।
यस्तो सिँढी पनि भइदियो भने नि पुनम चढ्न सजिलो हुन्छ।
यस्तो सिँढी कहाँ हुन्छ त यो?
यस्तो सिँढी चाहिँ यस्तो छ पुनम यार यहाँ ओइ यहाँ यस्तो छ, तर यो पनि यस्तो छ पुरै।
यस्तो यस्तो छ, ठ्याक्कै यस्तो छ। तर यस्तो यस्तो पनि भन्दा पनि एकदम अलिकति अझै उकालो छ। कहाँ हुनु बुद्ध भगवान्।
अहिले चाहिँ
अहिले यहाँको चाहिँ भ्यू यस्तो छ, अलिकति घाम हल्का लागिरहेछ यहाँ चाहिँ, तर चिसो छ, लास्टै चिसो छ।
ल बुढो
अब हामी यहाँदेखि फेरि यात्रा गर्छौँ। तपाईँहरूलाई बाटोको चाहिँ भिडियो गर्न सकिनँ किनकि म एक्लै, म चाहिँ सिङ्गल बाइकमा हिँडिरहेको छु ट्राभल गर्न।
तँलाई यसरी उभि भएर गरेको नि त हल्लिन जिउ हल्ला होइन
उहाँ चाहिँ दुईजना, हामी तिनजना चाहिँ निस्किँदैछौँ ताप्लेजुङतिर है त।
सिर तिगडा काम बिगडा भए जस्तो भयो नि।
एकदम चिसो लागिरहेछ। ल अब बाँकी एकछिनमा। सो गाइस, यो चाहिँ अस्ति नैको बाढीले भत्काएको पुल हो। सो हामी चाहिँ भत्काएको पुल भत्काएपछि हामी यो खोलाको बाटो जाँदैछौँ अहिले चाहिँ। अन्त म ताप्लेजुङ आइसकेँ। यहाँदेखि चाहिँ अब म चाहिँ पाथिभरा जाँदैछु। मेरो साथीहरू आउँदैछ पछाडि, म चाहिँ वेट गरिरहेको छु। सो यो बाटो चाहिँ एकदम गाह्रो बाटो छ साथी हो। बाइकमा आउन चाहिँ सक्नुहुन्छ भने बाइकमा आउनु, नत्र तलबाट गाडी रिजर्भ गरेर आउँदा हुन्छ। 400 रुपियाँ गोटा लिन्छ, आउँदा हुन्छ तलबाट। अब हामी यस्तो अफरोडमा हामीहरू जाँदैछौँ। अब हामी अलिकति हिउँ परिरहेको छ हल्का हल्का तल फेदीमा। हाम्रो यहाँ गाइजहरू लड्नुभयो हिलोमा प्लात्त पारेर। म चाहिँ जाँदैछु। अलिकति हिउँ परिरहेछ यस्तो तरिकाले। के भयो सरहरू, भन्दैछु चिप्लो छ भनेर म। अलिकति सरहरू चिप्लिनु भयो थोरै। ल अब हामीहरू माथिल्लो फेदी जाँदैछौँ। यति राति अँध्यारोमा बल्ल बल्ल आइपुग्यौँ। त्यसै क्रममा हामी माथिल्लो फेदी जाँदैछौँ। अहिले अलि फ्याँ फ्याँ भएको अवस्था केही छैन, अलिअलि भइहाल्छ। यहाँदेखि हामी एकैचोटि भोलि हामी दर्शन गर्न जान्छौँ है त। अब म यो भ्लग चाहिँ माथिल्लोपट्टि होटल पुगेपछि मात्र प्ले गर्छु, फेरि कन्टिन्यू गर्छु। सो गाइज, यो चाहिँ अब हाम्रो रुम होटल हो। अब चाहिँ हामी यहाँदेखि चाहिँ अब लाग्छौँ। अब लगभग 4 बजे छ। चाहिँ यहाँदेखि अब हामी माताको दर्शनतिर लाग्छौँ। अब यहाँदेखि बिस्तारै बिस्तारै हामीहरू लाग्छौँ। माइनसमा छ, हिउँ पनि परिरहेको रहेछ, हिउँहरू छ उता। यहाँदेखि चाहिँ हामी लाग्छौँ। सो गाइज, अब हामीहरू जाँदैछौँ। यो चाहिँ एकदमै पीडित अवस्थाको बाटो, चिसो एकदम छ। यो चाहिँ मेरो पछाडि चाहिँ यसो आउनेहरू जन्मभन्दा बढी थकित। म चाहिँ यसो बिस्तारै हिँड्दैछु। कति बज्यो भने? 5 बज्यो, 5:20 भइसकेको छ। म चाहिँ हिँड्दैछु। यहाँ हामी चाहिँ दुईवटा बाटो आउँदो रहेछ। हजुर, यता जाउँ उकालो।
कुन झर्ने?
अब हामी माथि पुगिसक्यौँ, पुग्ने पनि लागिसक्यौँ। एकदम थकित भइरहेको छु, अलिकति रेस्ट गरिरहेको छु। रेस्ट उभिँदै उभिँदै बसेर पनि होइन, अडेस लगाएर रेस्ट गरिन्छ। यता चाहिँ हाम्रो पार्टनरहरू आउँदै भइसिन्छ, उहाँहरू झन् थकित छन्। म पनि अब यहाँदेखि हिँडेँ। चाहिँ अहिले टक्क हामी 4 बजी निस्केको थियौँ, अहिले चाहिँ उज्यालो भइसक्यो, लागिसक्यो, उज्यालो भइसक्यो। अनि जताततै हिउँ परेर चिसो छ लास्टै, उता पुरै हिउँ परिरहेछ। यो चाहिँ माथिबाट देखिने भ्यू है त, यस्तो भ्यू देखिरहेको छ यहाँबाट चाहिँ ठ्याक्कै। त्यो हिमालहरू हो, सनराइज भइरहेछ। सो हामीहरू आइरहेछौँ, बिस्तारै बिस्तारै हिँडिरहेछौँ। अब यहाँदेखि चाहिँ अब हामी पुग्नै लाग्यौँ। यसो त्यो माथिको डाँडा चाहिँ हो है त, त्यहाँ पुगेपछि हामी अझै भ्लग बनाउँछ। ल गाइज, हामी पनि अब पुग्न लाग्यौँ, हिँड्दैछौँ। 4 बजीदेखि हिँड्न सुरु गरेको। सबै कुरोमा लोभ गर्नु, दर्शन गर्नमा लोभ नगर्नु है। मर्नुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ आउनु होला एकचोटि तपाईँहरू। यहाँ स्वर्ग छ, हेर्नुहोस् स्वर्ग। यो ठाउँ चाहिँ मर्नुभन्दा अगाडि चाहिँ एकचोटि आउनु होला। यो चाहिँ मेरो एकदमै रिक्वेस्ट छ, आउनु होला। मेहनत गर्नुपर्छ, हिँड्नुपर्छ। सो अलिअलि हिँडिँदै पनि छ, थकित भइएको छ है त। सो आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। अब यहाँदेखि चाहिँ पुग्ने लाग्यो। म चाहिँ अझै बाँकी नै छ, लगभग बिस्तारै बिस्तारै हिँड्दैछु। यहाँ चाहिँ तपाईँहरूलाई कति किलोमिटर, यहाँदेखि चाहिँ 500 मिटर रहेछ टाढा मन्दिर। अनि त्यसपछि नि अब मेरो पालो, त्यसपछि नि हामी 500 मिटरपछि मन्दिर पुगिन्छ। अनि यहाँदेखि मन्दिर पुगिसकेपछि नि हामीहरू दर्शन सर्सन गरेर फर्किन्छौँ। यहाँ फुलगुङ्गे बजारमै बस्छौँ होला। यो चाहिँ उहाँहरू आउँदै होइसिन्छ है त। सो it's finally हामी आइपुग्यौँ। यो चाहिँ गेट, यताको चाहिँ भ्यू चाहिँ यस्तो देखिरहेको छ।
अब ज्यादा ज्यादा 3 मिनट 4
सो गाइज फाइनली हामी चाहिँ आइपुग्यौँ। चाहिँ यहाँ अब चाहिँ यहाँदेखि चाहिँ सो गाइज अब हामी चाहिँ पुगिसक्यौँ, माथि जाँदैछौँ, माथि हिँड्दैछ। अब फाइनली पुगिसक्यौँ, खुसी लागिरहेछ। 4 घन्टाको यात्रापछि हाम्रो यात्रा सफल भयो। यता भ्यू यहाँ देखिन्छ, भ्यू क्या दामी भ्यू देखिरहेछ। देखिन्छ चाहिँ सरर आउँदै होइसिन्छ। सो गाइज हामी चाहिँ पुगिसक्यौँ। म माता चाहिँ उता होइसिन्छ, माता उता होइसिन्छ। अनि हामी चाहिँ एकछिन घाममा रेस्ट गर्दैछौँ, पुरै हिउँ परिरहेछ। हामी चाहिँ अहिले रेस्ट गरिरहेको छौँ। मैले चाहिँ अब यहाँदेखि चाहिँ अब एकछिन घामसाम तापेर अनि यहाँदेखि चाहिँ अनि पूजा गर्ने। अहिले चाहिँ पुरै हिउँ परेर सेतो सेतो भएको छ। यो हिउँ चाहिँ हिउँ पर्दाखेरि रमाइलो हुन्छ, घामले रमाइलो भइरहेछ। अब दुःख गरेर आइयो, तपाईँहरू पनि आउनु होला। के भन्नुहुन्छ होइन भक्तजनहरूलाई? भक्तजनहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
खै के दिनु?
प्रसादी दिनुपर्छ। माताको दर्शन भइसकेको छ, माताको दर्शन भइसकेको छ। अब यहाँदेखि चाहिँ फोटो सेसन गरेर अलिकति निस्किन्छौँ हामी। हाम्रो चाहिँ दर्शन भइसकेको छ, हजुरहरू पनि दर्शन गर्नु होला। हामीहरूको दर्शन चाहिँ भइसकेको छ।
हजुरले पर होम कुण्डमा छोडिदिनु भयो, बाहिर छोडिदिनु भयो।
अब चाहिँ हामी यहाँदेखि चाहिँ लाग्छौँ एकछिनमा फोटो सोटो खिचेर। अब अलिअलि पूजा गर्न बाँकी छ।
के थियो त्यो भन्नु।
सो गाइज म चाहिँ 9 to 5 duty गर्दा गर्दा माइन्ड फ्रेस हुनलाई चाहिँ पाथिभरा दर्शन गर्न आएँ। अब हजुर पनि आउनु होला, त बेटर, धेरै राम्रो ठाउँ छ है, तपाईँहरू पनि आउनु होला, राम्रो छ। अहिले हिउँ परेर झन् राम्रो भइरहेछ, चिसो पनि डेन्जर छ है। हजुर पनि आउनु होला, हिउँ परेछ, राम्रो छ। सो केही कुरामा कन्जुसी नगर्नु होला है, यसो माताको दर्शनमा चाहिँ कहिले पनि कन्जुसी गर्नु हुँदैन, आउनु होला हजुरहरू पनि, राम्रो छ। यसो जय पाथिभरा माता। सो गाइज, अब हामी दर्शन गरिसक्यौँ, तपाईँहरूले पनि दर्शन गर्नुभयो होला। मैले माताको फोटो पनि देखाइदिएँ है, दर्शन गर्नु होला राम्रोसँग। अब हामी निस्किँदैछौँ, यसो अलिकति फोटोसोटो खिच्छौँ, खिची पनि सक्यौँ, टिकटक पनि बनायौँ है, अलिकति टिकटकर पनि बन्नु पऱ्यो नि त है त। आजको भ्लग लामो हुन्छ, दुःख नमानी हेर्नु होला, राम्रो छ एकदम भ्लग है, एकदम मोटिभेट छ। तपाईँहरू आउनु होला पाथिभरा माता दर्शन गर्न। मेरो यो दोस्रो पल्ट हो, खुसी लाग्यो। म चैतमा आएको थिएँ पहिला, यसपालि फेरि म कुन महिना हो साथी महिना, यो त पुस होइन? ए कुन महिना हो? पुस जस्तो लागिरहेछ मलाई, पुसै होला है। अनि आउनु होला तपाईँहरू पनि, एकदम दामी छ। यहाँ आउनु भयो भने तपाईँको दुखाइ चिल्ड। हजुर ए अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ होइन, माथि माताको दर्शन पनि भइसक्यो। अब चाहिँ रुम पुग्नै लागिसकेँ। यहाँदेखि निस्केर अनि एकैचोटि आज हामी चाहिँ ताप्लेजुङको फुङ्नी बजारतिर बस्छौँ। अनि अब एकैचोटि त्यहाँ पुगेपछि मात्र भ्लग कन्टिन्यू गर्छु। त्यसपछि आजको भ्लग अलिकति लामो हुन्छ, सो इन्जोय गर्नुहोस्, राम्रोसँग हेरिदिनु होला। Thank you.
यो चाहिँ तल्लो फेदी जाँदै गरेको अफरोडको बाटो। यसमा चाहिँ एकदमै म चाहिँ एक गियरमा गइरहेको छु, कुदाइरहेको छु। अनि मेरो पनि अब पार्टनरहरू यसो चलाइरहेको क्रममा यसो साथीहरू पनि लड्नुहुन्छ र एकदमै डेन्जर बाटो पार गरियो। हामीहरू चाहिँ मजाले गयो।
गाइज, अब हामी दुःख सुख गरेर पुरै अब हामी होटलमा आइसक्यौँ है। एकदम डेन्जर डेन्जर बाटोबाट आइसक्यौँ। बाटोहरू हेरिहाल्नु होला कस्तो कस्तो डेन्जर थियो।
भेनाजु पनि अलिकति देखाइदियो भाइ।
यता हाम्रो ह्यान्डसम भेनाजु पनि हुन्छ।
हो।
तेरा तो गेम बजाना पड़ेगा।
अब यो भ्लग चाहिँ यहीँ अन्त्य गर्छु। धेरै यात्रा गऱ्यौँ। अब यहाँदेखि अब हामी सिधै विराटनगरतिर लाग्दैछौँ। ताप्लेजुङदेखि हामी हिजो राति 5 बजीतिर आइपुग्यौँ। अब यो यात्रा यहीँ सकिन्छ। यो भ्लग हेरिदिनु होला राम्रोसँग, कस्तो लाग्यो लाइक सब्सक्राइब सब कुरो गरिदिनु होला। ल धन्यवाद। म चाहिँ 9 to 5 duty गर्दा गर्दा माइन्ड फ्रेस हुनलाई चाहिँ पाथिभरा दर्शन गर्न आएँ।
करा तेरे जाप के बिना चले मेरा कर्म तू ही जान, क्या बुरा है क्या भला। तेरे रास्ते पे मैं तो आंख मूंद के चला, तेरे नाम की जोत ने सारा हर लिया तमस मेरा। नमो नमो शंकरा भोलेनाथ शंकरा, जय।